अमृत बहादुर गजमेरज्यू र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नको निम्ति यहाँहरू टाढा टाढाबाट उपस्थित भए यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नेपाल शिल्प व्यवसाय सङ्घ लगायत विभिन्न सुनचाँदी व्यवसायसँग आबद्ध सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घको प्रथम उपाध्यक्ष र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ बागमती प्रदेशको पनि उपाध्यक्षको तर्फबाट म हरिकुमार विश्वकर्मा यहाँहरू समक्ष यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सुनचाँदी पेसामा आबद्ध भएका सम्पूर्ण व्यवसायी मित्रहरू उपस्थित सम्पूर्णमा हामीलाई जानकारी नै छ, हालसालै 2082-83 को बजेट मार्फत सरकारले 2% विलासिता कर र 13% हिरा तथा अन्य बहुमूल्य धातुहरूमा लगाइएको करको कारण हामी आन्दोलनमा छौँ। आन्दोलन किन गर्नु पर्यो, कसरी भयो र आन्दोलनबाट के फाइदा हुन्छ भन्ने कुराहरू हाम्रा महासङ्घका प्रखर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न पार्नुहुने नै छ। म यति मात्र भन्छु, हाम्रो उद्देश्य भनेको व्यवसायलाई मर्यादित बनाएर आफ्नो पेसालाई बचाएर आफू पनि बाँच्ने र सरकारलाई पनि बचाउने हाम्रो उद्देश्य हो। तर सरकारलाई बचाउने उद्देश्यका साथ हामीलाई थोपरिएको कर यस्तो छ जुन करले हामी पुग्न नसक्ने अवस्थामा छौँ। ती हुँदाहुँदै पनि कतिपय हाम्रा व्यवसायी साथीहरूलाई 2% कर त हो नि तिरिहाल्छौँ, खोल्न दिनुहोस्, हामी पसल खोल्छौँ भन्ने जस्ता गुनासो आएको हुनाले हामीले आज यो कार्यक्रम गर्न बाध्य भएका छौँ।